मैले पनि बोकेको थिएँ लाइटर त।
लाइटर मसँग पनि होला हौ मामा।
मसँग पनि छ।
ए धुप त टन्नै ल्याउनु भएको रहेछ त। ल यो चाहिँ डम्बरबहादुर श्रेष्ठ र हाम्रो उहाँको धर्मपत्नी मेरो मामा र माइजूले धुप बाल्दै गरेको बेला हो यो। सबैजना हामी छौँ, हामी रमाइलो पनि गर्दैछौँ, रमाइलो पनि। र पानीले आज के कसो गर्छ थाहा छैन, रक्षा गर्नुपर्छ भगवान्ले, कल्याण गर्नुहुन्छ भन्ने नै आशा छ सबैजनाको।
कल्याण गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ। पानीले शिवजीको प्रसाद लिनु आउनुपर्छ, पानीले पनि भरे घर पुगेपछि मात्रै।
हजुर अहिले चाहिँ होइन है, अहिले चाहिँ होइन।
अहिले
वरिपरि पितृको नाममा तलैदेखि झर्दै आउनु। अब यता
महादेव थान जाउँ,
ल फेरि हामी चाहिँ यहाँ सकेर अब अगाडि जाँदैछौँ है त। यो चाहिँ मेन गुफा, अब मेन गुफा चाहिँ यहाँ माथि जाँदैछौँ सबैजना।
आउनु हिँड्नु हिँड्नु
यी हाम्रो काइला दाजु यता
गणेश
आउँदैछ आउँदैछ, आइरहेछ है। यो चाहिँ
होइन, फुलमा त चढाउनु, माथि चढाउनु।
होइन, गणेशले भेटी माग्दैन, फुलपाती माग्छ।
फुलपाती मात्रै यसो सम्झिनु न त।
ल यो चाहिँ गणेशको सुँड हो भनेर यो चाहिँ गणेश भगवान्को सुँडलाई हात्तीकै, ल हेर्नुहोस् यहाँ ठ्याक्कै, यो ठ्याक्कै त्यही तरिकाको छ।
हो, त्यहाँ त फोटो खिच्नु न, त्यहाँ भिडियो देखाउनु।
र हामी यसरी नै हजुर।
यत्तिकै उत्पत्ति भएको छ त यहाँ।
ल यो चाहिँ हामी गइरहेछौँ।
अब यहाँ चाहिँ यहाँ चाहिँ त हान्नु हुँदैन अरे इन्द्र भगवान्लाई चाहिँ शिवजीलाई सम्म पनि रक्षा गरेर बस्नु भएको इन्द्र भगवान्, इन्द्र महाराज। यहाँ अब जुन त कुण्डला भगवती यहाँ हुनुहुन्छ, कुण्डला भगवती यता।
ल
यहाँ गाईको थुनी, कामु ध्यामु गाई भन्नुहुन्थ्यो, यहाँ थुन छ नि गाईका, गाईको खाँचो अरे।
ल उहाँले
यहाँ वरिपरि झर्छन् अरे
धुप चाहिँ कहाँ सल्काउनु नानी?
धुप यहाँ जग्गा
ल अब चाहिँ
भित्र जाउँ न।
तिनै ठाउँ राख्नु न, कुण्डला देवीलाई पनि राख्नु, यता शिवजीलाई।
हामी गुफाभित्र प्रवेश गऱ्यौँ है।
यहाँ तिनवटा छडा बाल्दाखेरि दुईवटा छडा बाल्दा पुगिहाल्छ, एकैचोटि बालेर
ल यो चाहिँ मेन गुफा है, गुफाको भित्र प्रवेश गर्दैछौँ।
यो एक ठाउँ यता सबै देवता
मामा म यता छिर्छु है त है, अलिकति है।
लु छिर्नु न।
यहाँ चाहिँ इन्द्र भगवान् है, प्रकाश इन्द्र भगवान्, इन्द्र महाराज।
हजुर यो उहाँले देखाउँदै हुनुहुन्छ, यो चाहिँ इन्द्र भगवान्को भन्ने भयो।
हजुर, शिवजीलाई सम्म पनि उतान गरेर रोसे गरेर बस्नु भएको अरे।
अनि
शिवजीको गुफामा पस्ने बेलामा उहाँ इन्द्र हुनुहुन्छ।
हजुर, अनि
अनि यहाँ कुण्डला भगवती, कुण्डला भगवती कामु ध्यामु गाई, यहाँ माथि गाईको फाँचोमा दुध दिने गाई, गाई यहाँ पनि थुन छ नि, यता पनि देखाउनु, यहाँ यी थुन गाईको थुन,
हजुर यहाँ माथिबाट हजुर यो चाहिँ ए हो रहेछ। ल यो चाहिँ झन् नेचुरल, हजुर
यो चाहिँ
गाईको थुन।
यो चाहिँ झनै नेचुरल जस्तो देखियो है त।
अनि यहाँ कुण्डला, यहाँ कुण्ड छ नि, यी कुण्डला देवी हेर्नु त, यहाँ देवी कुण्डला देवी।
यो चाहिँ ए यो चाहिँ होइन त। हजुर यो चाहिँ ल यहीँबाट म सुरु गरेँ है त है।
हजुर, यो कुण्डला भगवती
तिन ठाउँ अलिक मजाले सल्काउनु होइन, त्यो बग्दैछ, त्यसलाई अलिक एकछिन बगोस् न।
ल यो चाहिँ मेन गुफा हो है, गुफा। र यो चाहिँ मेन ठाउँ हजुर शिवजीको।
शिवजी। यहाँ शिवजी अन्तर्यामी रूपमा हुनुहुन्छ यहाँनिर।
हजुर हजुर यो अन्तर्यामै यता हुनुहुन्छ।
यहाँ चाहिँ थपना राखेको, यहाँ अन्तर्यामी शक्ति यहाँ जट्टा छन् माथि, शिवजीको जट्टा यहाँ।
हजुर हजुर सबैभन्दा एकछिन है त पण्डित बा, एकछिन म यता सकिहाल्छु त्यस पछाडि।
बुढो मान्छे
यहाँ
यहाँ गाडो त
जय शम्भु, जय शम्भु।
सोचेर
होइन हौ, ठ्याक्कै दिनुभयो त हौ काका, ठ्याक्कै दिनुभयो त हौ आशीर्वाद त।
हो, ठिक छ।
ल ल ए यसरी नै यो यसरी हामी गुफा हुँदैछौँ। अब यहाँबाट यो हजुर यहाँ हुनुहुन्छ हजुर।
यहाँ मेन चाहिँ नि अन्तर्यामी रूपमा यहाँ हुनुहुन्छ शिवजी,
अनि यसले गर्दाखेरि हजुर
शिर। अनि यहाँ जट्टा,
यहाँ
अनि
जट्टा देखाउनु, यहाँ जट्टा,
हो ती माथि अनि नमस्ते।
यो जट्टा हजुर।
शिवजीको जट्टा।
अनि अब यहाँदेखि हामी पार्वती थान पुग्छौँ होइन त अब हजुर।
पार्वती विष्णु थान यहाँ
सबै देवता
अनि अब यहाँबाट हामी पार्वती थान प्रवेश गर्दैछौँ त है यहाँदेखि।
गौरव पार्वती माता,
ए यहाँ माथि ल ल
माता गौरव माता।
हजुर। अनि अब ए
यहाँ विष्णु भगवान्, विष्णु जलै विष्णु थलै विष्णु आकाश देवा पताल देवा तिनै लोक 14 भुवनका धनी वैकुण्ठवासी विष्णु भगवान्।
ल यो होइन त।
हजुर, विष्णु भगवान्।
ल अनि यो विष्णु भगवान्देखि लिएर हामी अब यसलाई चाहिँ मारौँ त।
हजुर
ल अब ल
दाजुहरू माथि देख्नु भएको छ कि?
यता उँभो जानु त।
जानु है विष्णु भवन माथि, उतापट्टि त्यो चुली थपाएर विष्णु, यता पार्वती माता।
ए बाबा माथि छ है ए मामाइजू
नानी अनि माथि हामी पनि जानु मिल्छ?
मिल्छ मिल्छ मजाले है।
किन मिल्दैन?
ल यहाँदेखि
झन्
तपाईँ गएर आउनु है।
हजुर हामी हो यो माथि जानु त है त।
वैकुण्ठमा बस्नु भएको छ।
ल यो चाहिँ
अनि यस्तो अँध्यारोमा अनि
बत्ती बालेर जानु न, टर्च बाल्नुपर्छ।
म
टर्च बाल्छ है त। एकछिन उभो है, एकछिन उभो है।
यता
यो चाहिँ हामी अब यहाँ चाहिँ यो धर्मद्वार पापद्वार नै भन्छ होइन काका?
हजुर
यो चाहिँ धर्मद्वार पापद्वारबाट छिरेर जाँदैछौँ है। अब यो सिधै यहाँबाट छिरेर पारी गएपछि यो चाहिँ धर्म
जानु भाउजू माथि जानु। सजिलो छ नि, सजिलो।
भेटी फ्याँक्छु है।
होइन होइन हिँड
भेटी त होइन, हेर्नु भेटी त कुरै भएन नि, हेर्न
जानु जानु जानु
सकिनँ म माथि जानु।
पाउनुपर्छ नि।
सजिलो छ, सजिलो
यहाँ छ उज्यालो।
सजिलो सजिलो
जा, सजिलो छ, सजिलो सजिलो जानु त। यो चाहिँ धर्मद्वार पापद्वार हुन्छ भाइजी, हुन्छ, जानु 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 तपाईँहरू, म यता छिर्नु आँटेको फेरि अब।
हिँड्नु नै सजिलो छ कि। के भन्छ
माथिबाट पवित्र ठाउँमा आएर मुक्ति।
यहाँबाट झर्नै सकिनँ भने
यो धर्मद्वार पापद्वारबाट अब हामी छिर्दैछौँ है त। ल हाम्रो पण्डित भाषामा म छिर्दैछु। यो चाहिँ हामी धर्मद्वार पापद्वारको दुलो पहल भन्छ है त। यो चाहिँ म छिर्दैछु, एकदमै गाह्रो छ यो। यो चाहिँ बाहिर निस्किने प्रवेशद्वार यस्तो छ। ल ल हामी चाहिँ यो गाउँघर समेत यहाँबाट देखिन्छ। यो देवधामभन्दा, यो महादेव थानभन्दा तल चाहिँ गाउँ छ, तर एकदमै थोरै गाउँ, एकदम सानो बस्ती भएको ठाउँ हो यो। र यो पारिपट्टि छोके मैसुङ भनेर चिनिन्छ यो पारी चाहिँ। त्योभन्दा वारिपट्टि यो हाम्रो माक्साङ्गे खोला नै भन्छ है काका, यो मेरुङ खोला, मेरुङ खोला यो पर्छ यो गएर।
हजुर यो मेरुङ खोला, मेरुङ खोला।
र यही अनुसारले हामी चाहिँ त्योभन्दा वारिपट्टि छ, सबैजना आइदिनु होला, साथ सहयोग गरिदिनु होला। र फेरि अर्को थान हजुर
अब यहाँ चाहिँ यहाँ यस्तो छ नि, यहाँ उहाँदेखि नै नागको लुम्सो आएको छ होइन।
ए हजुर
शिवजीको गलामा नागको सर्पको हुन्छ नि, सर्पको माला बेरेर उहाँ गएर आँ गरेर यहाँ देखाउनु त, यहाँ देखाउँदै आउनु, आँ गरेर अनि यो जिब्रो सर्प आँ गरेर बासुकी नागले, बासुकी नाग उहाँ बासुकी नाग ठ्याक्क अनि उहाँलाई
हजुर हजुर माला हजुर ए हजुर यो चाहिँ यो माथि मुख भयो, माथिल्लो मुख, यो तल्लो मुख, यो जिब्रो।
यो जिब्रो प्रत्यक्ष बनाउटी हुन्छ हेर्नु त, अटोमेटिक आफ्नै यति यहाँ सबै चिन्ह राखेर बस्नु भएको छ।
हजुर जिब्रो, हजुर हजुर हो यो अफियर छ हजुर। ल
यो पञ्चकन्या भयो जस्तो पुरुषार्थ, सारा संसारको यहाँ सबै देवताको विराजमान हुनुहुन्छ यहाँ शिवजी।
हजुर एकदमै ठुलो छ यो एरिया, यो ठुलो जङ्गलको।
यहाँ बनाउने बाँकी छ, यता उँधो सबैतिर यहाँ छ बाँकी
हजुर अब हामीले चराउने यति नै होला होइन त, यति नै हो।
हजुर।
ल यो पनि यहीँ राखिदिएँ होइन मैले है, यति
यहाँ चढाउनु, यहाँ त्यो चढाउनु न बासुकी नाग
ए यसलाई चाहिँ टिपेँ फेरि। ल ल यसरी अब नाग त मैले पनि कसले भने जस्तै खेलाउनै पर्छ अब।
त्यहाँ चढाउनु। जसले जहाँबाट सम्झे पनि मनले मात्रै, मनले सम्झे पनि उहाँले हेरिरहनुहुन्छ।
हजुर हजुर ल यस्तो खालको र उहाँ हजुर
अनि जब सम्झेन भने अनि फेरि उहाँ रिसाएपछि।
यो चाहिँ बासुकी नागको
अनि यहाँनिर यो घेराबारा गर्न यहाँ बनाउन बाँकी छ, हेर्नु यस्तो गति छ कोही अब छैनन् गाउँमा घरमा।
हजुर हो। यो प्रवर्धन बजार व्यवस्थापनको सबैभन्दा
अहिले गर्ने भन्ने युवा जति जम्मै विदेश पलान, अनि त्यहाँबाट छोराछोरी पढाउन उतातिर जाने सम्झना गर्दैनन्।
हजुर सहर बजारकोले गर्दाखेरि यो यस्तो छ।
अनि यहाँको अब वडाले पनि गाउँ जनप्रतिनिधिहरूलाई पनि भनौँ भने अब गाउँ समाजमा पनि खासै अहिले त्यति चासो पनि नगरेको अवस्था थियो, तर अब चाहिँ यसलाई गर्दै व्यवस्थापन गर्दै लानुपर्छ। अब यो बनाउनुपर्छ यता बाटो।
काका यसमा तपाईँको केही दुखेसो छ, केही छ भने भन्नुहोस्। यही युट्युब मार्फत यो मुन्धुम ट्रायल मिनी भ्लग म तपाईँलाई पनि सर्च गरिदिन्छु होइन, मुन्धुम ट्रायलमा आउँछ। मुन्धुम ट्रायल भने चाहिँ तपाईँ हामीले सानो युट्युब खोलेको मात्रै हो होइन, त्यो चाहिँ अब अहिले त्यति धेरै हाइलाइट गइसकेको छैन, हाइलाइटले बनाउनुपर्छ होइन। र यही ठाउँको यही घर गाउँको मान्छे पनि तपाईँ हामी पछाडिएको छौँ, पिछडिएको छौँ।
हजुर त्यही त नि,
कोही साथीहरू छन् त कस्तो भने म हुँ भन्ने छ होइन, म सिधै भन्छु म हुँ भन्ने छ, तर उसले केही काम गरिरहेको छैन होइन।
हो छैन।
त्यसले गर्दाखेरि पनि तपाईँहरूको केही दुखी छ भने यही मार्फत सबैले हेर्न पाउँछन् होइन। भन्नुहोस्
होइन, दुखेसो चाहिँ केही छैन। दुखेसो त अब समय र परिस्थिति अनुसार आफूले गर्दै लाने हो। अहिलेसम्म जे भयो भयो।
हजुर।
कसैले गर्दा यो केही भएको भन्ने होइन, केही दुखेसो छैन, गर्दैछौँ, ठिकै छ, राम्रै छ, राम्रै भइरहेछ हाम्रो गाउँठाउँ।
हजुर, अझै पनि
अझै राम्रो होस्, राम्रो होस्। अबदेखि चाहिँ हामी भगवान्प्रति चाहिँ हामीले आस्था राख्नु पर्यो कि अहिले म चाहिँ सोच्छु कि प्रायः मेरो मनमा चाहिँ के आउँछ भने भगवान्मा सायद आस्था पहिले राख्न छोडे कि जस्तो पनि मान्छेहरू लाग्न थाल्यो। किन भन्दाखेरि पहिला हामी मसिनो मसिनो बच्चा हुँदा यत्रो बजार गम्किन्थ्यो, आउनु जानु दुनियाँ हुन्थ्यो, सारा हुन्थ्यो। अहिले झन् झन् पछिल्लो चरणमा आज त तै अलिकति केही त आउनुभयो भक्तजनहरू, तर त्योभन्दा पछिल्लो चरणमा भक्तजनहरू आउन छोड्ने, अनि त्यही भएर अलिकति मलाई चाहिँ गुनासो थियो, यो राम्रो झन् चर्चित भएर जाने ठाउँमा अलिकति किन यस्तो भयो होला भनेर म धेरै दुखी थिएँ क्या।
हजुर।
तर यहाँ चाहिँ मलाई चाहिँ पहिले नै देखेको थिएँ कि यहाँनिर मलाई लागि चाहिँ साँच्चै यहाँनिर यहाँभन्दा ठुलो धाम चाहिँ छैन होला जस्तो मेरो मनमा चाहिँ सोचिरहन्थेँ क्या।
यो त ठुलो हजुर।
किनभने सबै चिन्हल राखेर, हजुर, सबै चिन्हल राखेको छ, आफ्नै आफ बनौटी काहीँ छैन। शिव मन्दिर आफै बनिएको छ, सातकन्या भगवतीको मन्दिर आफ्नै आफ बनिएको छन् सबै। अब नागकालुङसारी सबै कसैले बनाएको होइन, सबै भएकोले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ एकदम हाइलाइट हुनुपर्ने ठाउँ चाहिँ किन झन् पछि पऱ्यो, झन् मौन होला भनेर मनमा मात्रै सोध्छु, तर त्यो दोष कसैलाई छैन।
पछि परेको छ, छैन।
मनुष्यको हृदयमा चाहिँ उहाँ भगवान्प्रति किन भयो भन्ने चाहिँ थियो। तर अब चाहिँ मलाई के लाग्छ भनेदेखि पछिल्लो पछिल्लो भगवान्ले नै आफै सबैको हृदयमा मन चित्त लागेर जस्तै जनप्रतिनिधि भयो, ठुला ठालु गर्ने मान्छे जोसुकै यो आम हाम्रो पाथेकाको आमवासीहरूमा चाहिँ सबैको मनमा चाहिँ उहाँले घतमा गएर पसिदिनु भयो भने चाहिँ यो अलिकति राम्रो हुन्थ्यो होला, कुनै दिन हुन्छ होला जस्तो मलाई मनमा
पक्कै हुन्छ काका। लु, अब यति हो होइन, यो चाहिँ तपाईँको मिनी भ्लग, मुन्धुम ट्रायल मिनी भ्लगमा आउँछ, मुन्धुम ट्रायल युट्युब च्यानलमा आउँछ। र यो बजार व्यवस्थापन यसमा आएर तपाईँहरूले नै प्रबन्धन गर्ने भन्ने होइन, होइन। हामीलाई सल्लाह सुझाव कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुन्छ, होइन। यसलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ र के गर्दाखेरि अझै पनि राम्रो गर्न सक्छौँ भनेर तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला। ल है त, यति भन्दै फेरि पनि भेटौँला। हस्, धन्यवाद।